हुन्छ, यहाँ सम्पूर्णलाई नमस्ते। म चन्द्रबहादुर सुनुवार, जिरी नगरपालिका वडा नम्बर 8बाट हो। र गए शनिबार साँझ 8:30 बजेतिर मेरो मम्मी बिरामी भएर म जिरी हस्पिटलमा लिएर आएको र मैले यो 3 दिन 4 दिनको यो बिरामी रुङ्वा कुरुवाको सिलसिलामा यहाँनिर यो हस्पिटलको अवलोकन गर्दै गर्दा बाहिर हेर्दा धेरै झिलिमिली देखिन्छ, भित्र त्यस्तै नै होला भन्ने खालको लाग्थ्यो। र आइतबारको दिन 3 बजे मेरो मम्मीलाई वार्डमा सारियो र अहिले पनि मम्मी अस्वस्थ नै हुनुहुन्छ। र यहाँनिरको मैले अहिलेसम्म अवलोकन गर्दै गर्दा यहाँको टोयलेटहरूदेखि लगेर हरेकमा मैले हेर्दै गर्दाखेरि टोयलेटमा हुनुपर्ने सामग्रीहरू त्यो ओडोनिल भन्ने पनि छैन, सरसफाइ पनि छैन। अहिले तत्काल यति बेला लेडिजको टोयलेटहरू, जेन्ट्सको टोयलेटहरू गनाएर उल्टै हामी आफै नै बिरामी होला जस्तो म आफैले महसुस भएको कारणले गर्दा मैले यो बोल्ने बाध्य भएर म अहिले बोल्दैछु। मैले यहाँको डक्टर साहबहरूलाई, यहाँ कतिजना सिस्टरहरूलाई सोद्धाखेरि यो टोयलेटमा ओडोनिल राख्दाखेरि के बिरामीलाई असर पार्छ भन्दाखेरि पर्दैन भन्नुभयो। किन नराख्या त, यहाँनिर त पुरै टोयलेटहरू गन्ध छ, सरसफाइ छैन, सरसफाइ गर्ने मान्छेहरू छैनन् भन्दाखेरि हुनुहुन्छ भन्नुभयो उहाँहरूले। अनि कहिले गर्छन् त, पुरै गन्ध छ। त्यो लेडिजको टोयलेटभित्र हेर्दाखेरि एउटा बाल्टीमा त्यहाँनिर केराको बोक्रो भातहरू राखेको कुराहरू देखिन्छ, पुरै तिनीहरू नै गर्मी टाइममा कुहेर गनाएको अवस्था र त्यो महसुस म आफैलाई भएको कारणले गर्दा अनि यहाँनिर मैले प्रत्येक टोयलेटहरूमा कतिचोटि भने एउटा हात धुने साबुन पनि छैन जुनसुकै ठाउँमा हेर्दाखेरि, किन भन्ने प्रश्न गर्दाखेरि एउटा दिदीले भन्नुभयो कि मेसको दिदीले यहाँनिर दुईवटा साबुन दिन्छन्, सिद्धियो भन्दा कति चाँडै सिद्धियो, कसरी सिद्धियो भन्ने प्रश्न आउँछ भाइ हामीलाई।
हजुर।
र यहाँनिर कतिपल्ट चाहिँ नानीको लुगा धुई धुई नै यस्तो यस्तो भएको कारणले गर्दा राखिएन भन्ने खालको कुरा पनि मैले बुझेँ।
हजुर।
यदि हो भने यहाँनिर एउटा नोटिस राख्नु पर्यो, बिरामी आफैले आफूलाई चाहिने सामग्री ल्याउनु पर्यो। यहाँनिर सेवा सुविधा हुने भनेको मात्र दबाई औषधि मूल्य मात्र हो र तपाईँहरूले बाहिरी चाहिने सेवा सुविधा तपाईँहरू आफैले नै उपलब्ध गर्नु सक्नुहुन्छ भने नोटिस टाँस्नु पर्यो, नोटिस जारी गर्नु पर्यो। यदि होइन भने यहाँनिर हस्पिटलमा पाउने सेवा सुविधा पाइन्छ भने तपाईँको बिरामीको प्रत्येक बेडमा यहाँनिर मैले हेर्दाखेरि अहिले म बसेको मेरो मम्मी राखेको बेडतिर हेर्दा त्यहाँनिर सब प्रत्येक बिरामीको बेडमा झिँगा भन्किराखेको छ। किन? सरसफाइ नभएको कारणले गर्दा, फिनाइल लगाएर त्यो झाडुपोतो नलगाएको कारणले गर्दा यसरी झिँगा भन्किया छ। र टोयलेट बाथरुममा अहिले हामी छिरिसक्नु छैन। र पत्रकार नवीनज्यूलाई मैले बोलाएँ, यहाँनिर यस्तो अवस्था छ, तपाईँहरूले नचाहिने पत्रकारहरू हो कि के हो, यहाँ तुरुन्तै उठाउनु पर्यो यो कुरा, हामी उल्टा बिरामी हुनु लागिसक्यो, यो सरसफाइ हुँदैन, हस्पिटल सेवा सुविधा छैन के यहाँनिर तपाईँको सेवाग्राहीहरूले लाभग्राहीहरूले यहाँनिर के सेवा पाउँदैनन् र सबैले पैसा तिरेर चाहिँ यो उपचार गरेका छन् भन्ने मेरो प्रश्नले गर्दा मैले यो दुई शब्द बोल्न चाहेँ।
हजुर।
हस् त, यहाँको अब यहाँनिरको व्यवस्थापन अध्यक्ष को हुनुहुन्छ उहाँले भोलि बिहान आएर तुरुन्तै यो बिरामीहरूको बसाइ कस्तो छ, यहाँको टोयलेट कस्तो छ उहाँले हेर्न सक्नुहुन्छ।
अहिले पछिल्लो समय स्थानीय सरकार नगरपालिकाप्रति के भन्न चाहनुहुन्छ? हजुर।
मैले मेरो आफ्नो वडाको वडा अध्यक्षलाई यहाँनिर यस्तो यस्तो समस्या रहेछ, यस्तो रहेछ अध्यक्षज्यू, यो के हो भन्दाखेरि यो कुरा हामी परिँदैन, व्यवस्था अध्यक्ष हुनुहुन्छ, अब नगरबाट नै हेर्नुहुन्छ उहाँहरूले भन्नुभयो। त्यसको लागि मैले पत्रकारज्यूलाई बोलाएर यो के हो, हामीलाई त गाह्रो भइसक्यो यहाँनिर 3-4 दिन, एक दिन होइन 3-4 दिन बस्दा त हाम्रो त यहाँनिर यो टोयलेटको गन्ध विभिन्न तपाईँको सरसफाइ नभएको कारणले गर्दा हामी आफै नै बिरामी हुन लागिसक्यौँ। अनि यसको सेवा सुविधा चाहिँ अबदेखि हुन्छ कि हुँदैन, आगामी दिनमा आउने बिरामीहरूले हुन्छ कि हुँदैन भन्ने चाहिँ मेरो यो जिज्ञासा। हस् त सबैलाई धन्यवाद।